ब्याज अनि टोपी डिजाइन गरेर चाहिँ उद्घाटनको दिन चाहिँ डिस्प्ले गर्ने भनेर हामीले पास गरियो। त्यो चाहिँ हाम्रो कर्ण सरले जिम्मा लिनुभएको छ। त्यो चाहिँ के कसो हुँदैछ तर
कल्पना गऱ्यौँ, कल्पना गरे अनुसारको सबैले डोनेट गर्नुभएको हुनाले यो पनि खदा पनि गेटमै लगाइदिने भनेर यसरी दुईपट्टिबाट चाहिँ खदा राखिएको छ। यसरी चाहिँ यो चाहिँ प्रत्येक एउटा खदा र एउटा यो चाहिँ दिने भनेर त्यो चाहिँ गेटमै राखेर दिने भनेर निर्णय गरेको छु। यो सायद मतलब हजुरहरूलाई केही शङ्का लाग्यो, साहबले भन्नुभयो जस्तै शङ्का त के अरे गर्नै पर्छ नि जेमा पनि है। यो दुईवटा चाहिँ मतलब तलको चाहिँ हामीले हरेकलाई चाहिँ दिने चाहिँ दुई फ्रिडम नै हुन्छ, तर माथि बसेकोहरूलाई चाहिँ जो पाहुनाहरू बोलाउँछ उनीहरूलाई चाहिँ यसरी लगाउने हो कि भनेर सल्लाह मात्रै दिएको है। र अर्को चाहिँ टोपीको
ल
बारेमा चाहिँ हामीले सल्लाह गरे अनुसारको टोपी अहिले यो टाइपको ल्याएको छ, त्यसको लागि चाहिँ 500, हामीले 400, महिला दिदीबहिनीहरूको लागि 100 गर्दा महिला दिदीबहिनीहरूको यो टाइपको टोपी हामीले पास गरेका थियौँ, तर त्यो टोपी नहुने रहेछ, त्यो गिजिङ मिजिङ हुने रहेछ। अनि त्यहाँदेखि अहिले के गर्ने होला भनेर मलाई पनि शङ्का लागेर गरेँ।
हामीले त्यो एउटा स्याम्पल लिएको चाहिँ उहाँको चाहिँ यहाँ एउटा प्लेटफर्म जस्तो छ, जसले गर्दा त्यो हाम्रो लोगो बस्छ भनेर हामीले त्यो स्याम्पल लिएको।
यो एउटा आउँछ हजुर, यो एउटा पठाइदिन्छु।
हजुर, त्यो आयो भने यसमा चाहिँ छाप अलिक बस्दैन, त्यसमा चाहिँ टक्क मिलेको छ नि, त्यो ट्राई गर्नु लो साहब, त्यो पास भयो सँगै।
हजुर हजुर हजुर, त्यसमा यो क्यान्सल गर्नु।
अब हजुरहरूलाई अघि कर्ण सरले क्लियर गर्नुभयो, हाम्रै पैसा हो। कति हाम्रै सरहरूले पनि होइन एउटा टोपी र के अरे उता फ्रीमा दिए हुन्थ्यो भन्ने खालको कुरा गर्नुभयो। अनि हामीले हिसाब गर्दाखेरि हाम्रो मेन डोनर्स हामी 1238 जना छौँ। 1238 जनाको लागि अब हामीले फ्रीमा दिने तर यहाँ आउनेलाई मात्रै दियो।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
एक किलोमिटर यो के काम मात्रै राख्नु पाइयो।
र आज बिहिबार गोर्खा चौतारीमा लाउरेहरूको श्रमदान, बृहत श्रमदान हुँदैछ।
जस्तै अब श्रीमानले के अरे भाइको कङ्ग्रेस
यो कार्यक्रममा म छु, हालै जोडिरहेको छु।
लोन पनि गर्ने र यसको दाम 3000मा तपाईँले क्यास 3000 बुझाएपछि यसमा प्लान्टिङ गर्ने, माटो लाउने, फुल राख्ने, त्यो इन्ग्रेभिङ गर्ने, यहाँ ठाउँ ठाउँमा राखिदिने काम सबै हाम्रो टिमले गर्छ। गर्दाखेरि हामीले हाम्रो टिमहरूलाई त्यो तरिकाले पास गरौँ र यसमा सिम्पल खालको इन्फर्मेसन राखिन्छ। लामो यो जुन चाहिँ हामीले अरू अरू किताब यसमा लेखेको जस्तो राख्नु आँट्दैन त्यहाँनिर, एकदम सिम्पल डोनेटेड बाई फलाना त्यति हो। अनि कसैको जस्तै श्रीमती छैन, श्रीमान छैन र उहाँको सम्झना राख्नुपर्ने हो भने इन लभिङ मेम्बर यो फल्ना फल्ना डोनेटेड बाई फल्ना, दुई तिनवटा सेन्टेन्स सकिने तरिकाले, किनकि आँट्दैन, त्यो तरिकाले हामी राख्छौँ। र यसमा पनि अब कसरी काम गर्ने भनेर अलिकति हामी छलफल गर्छौँ। र अहिलेको लागि यो लगभग लगभग नै हुन्छ भन्दाखेरि तपाईँहरूले यसो आफ्नो सर्कलको साथीभाइहरूलाई चाहिँ त्यो चाहिँ पास गर्दै गर्नु। मैले मोटामोटी हजुरलाई जानकारी गराउनु पर्ने यही छ। अनि भोलि हाम्रो तिनटै सर्भिस हो, हामी एकाउन्टेन्ट टोली हाम्रो इन्डियाबाट मार्टिन सर अनि सिङ्गापुरको चित्र सर आउनुभएको छ इन्डियाबाट।
आज आउनु।
हजुर आउनुहुन्छ। हामीले 11 बजे सैनिक भवनमा हामी चाहिँ हामी अडिट गर्छौँ। अहिलेको हाम्रो यो प्रोजेक्टको पैसाहरू कति उठ्यो, कहाँ खर्च भयो, हामी कहाँ छौँ, ठिक तरिकाले खर्च हुँदैछ कि छैन आदि इत्यादि कुराहरू गर्दाखेरि हजुरहरूले अब यहाँ हामी के अरे 1% पनि छैनौँ तिनटै सर्भिसको सङ्ख्याको हिसाबले, र हामीले यसो एक दुईजना एक दुईजनालाई पास गरे पनि धेरै पास हुन्छ। गर्दाखेरि यो हाम्रो जति पनि प्रोजेक्टिङहरू फन्डिङहरू चारतिरबाट आएको छ, यो चाहिँ पक्का वान डोर सिस्टमबाट हामीले अहिले खर्च गर्दैछौँ। सबै एकाउन्ट मैले समातेको छु, यो पनि सानो सानोहरू छन्। अनि यो पनि हामीले कामहरूलाई दिए तापनि हाम्रो एकाउन्ट टोलीले नै यसलाई पनि हामीले कन्ट्रोल गर्छौँ। किनकि पैसा एकै पैसा किन नहोस्, पैसा उहाँले जे सोचेर दिनुहुन्छ त्यो तरिकाले हामी लगानी गर्नु सक्नुपर्छ। भोलि गएर कसैको गुनासो नहुने तरिकाले।
गर्दाखेरि यो चाहिँ तपाईँहरू प्रश्न हुनुहुन्छ। मैले अस्ति पनि भने हामीले इभन मिटिङ बस्दाखेरि खाता पानी समेत हामीले आफ्नो बोजूको पैसा हालेको, त्यसमा कुनै हामीले त्यो उठाएको पैसाहरू खर्च गरेको छैन। ल सरहरू, दिदीबहिनीहरू, हाम्रो पत्रकार मित्रहरू पनि आउनुभएछ। ल स्वागत छ हजुरहरूलाई। मलाई पैसाको बारेमा, कामको बारेमा कुनै केही को विषयमा सोध्नुपर्ने केही छ कि म अनि त्यसपछि कर्ण सरलाई काम दिन्छु। हजुरको के क्वेसनहरू छ? छैन भनेदेखि अहिले हामीले उद्घाटनको लागि हाम्रो अस्ति मिटिङ बसेर हामीले पास गरे अनुसार हाम्रो एउटा आफ्नै गोर्खा चौतारीको खदा, ब्याज अनि टोपी डिजाइन गरेर चाहिँ उद्घाटनको निम्ति डिस्प्ले गर्ने भनेर हामीले पास गरियो। त्यो चाहिँ हाम्रो कर्ण सरले जिम्मा लिनुभएको छ। त्यो चाहिँ के कसो हुँदैछ तर अलिकति अपडेट गरिदिनुहोस्।
यतै जाँदैछ।
सबैलाई नमस्ते, धन्यवाद साहबलाई। विशेष गरेर यो उद्घाटन 23 जेठ 6 जुन 2025मा हुने भइरहेको हुनाले त्यसको लागि जिम्मेवारी वहनको लागि मलाई 3-4 वटा कुरा दिनुभएको थियो। त्यो सब बनाएर ल्याएको छु अनि हजुरहरूले हेरेर सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। सबैभन्दा पहिले यो सबैको लागि एक एकवटा सब सहभागीहरूलाई एक एकवटा ब्याज दिने भनेर निर्णय गरेका छौँ। यसमा चाहिँ अरू कुरा केही छैन, हाम्रो गोर्खा चौतारीको बारेमा मात्रै छ यसमा है। यो हरेक व्यक्तिहरूलाई सहभागी 1200 कति 48 जना कतिजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गेटमा नै सबैले लगाइदिने।
1200।
अनि त्यस पछाडि एउटा खदाको कल्पना गऱ्यौँ, कल्पना गरे अनुसारको सबैले डोनेट गर्नुभएको हुनाले यो पनि खदा पनि गेटमै लगाइदिने भनेर यसरी दुईपट्टिबाट चाहिँ खदा राखिएको छ। यसरी चाहिँ यो चाहिँ प्रत्येक एउटा खदा र एउटा यो चाहिँ दिने भनेर त्यो चाहिँ गेटमै राखेर दिने भनेर निर्णय गरेका छु। यो सायद मतलब हजुरहरूलाई केही शङ्का लाग्यो, साहबले भन्नुभयो जस्तै शङ्का त के अरे गर्नै पर्छ नि जेमा पनि है, तर पनि शङ्का भए पनि त्यो विवादको शङ्का होइन कि हाम्रो समाधानको शङ्का मात्रै हो। र अर्को कुरा यो फेरि स्पेसल पाहुना आउनुहुन्छ, चिफ गेस्टहरू आउनुहुन्छ, यहाँ माथि बसेर गर्नेहरूको लागि चाहिँ एउटा भिन्दै खालको चाहिँ अलिकति महँगो खालको यो ब्याज सँगसँगै यो खदा लगाइदिने भनेर चाहिँ निर्णय गरेको छ। यसको पनि दुईटैपट्टि छ के अरे, तर यसमा चाहिँ अलिकति मलाई शङ्का लागेको चाहिँ यो नदेख्ने रहेछ कि
हजुर।
यसरी लगाइदियो कि यसरी लगाइदिँदा यो कता कता गोलमटोल हुने रहेछ है, नदेख्ने। तर मैले चाहिँ के कल्पना गरेँ भने अब सबैलाई देखाउनु पऱ्यो, यो चाहिँ लगाइदिनुभन्दा पहिले यसरी ठ्याप्प राखेर स्पेस लगाएर ट्याग लगाइदिने, जो लगाइदिने हुन्छ नि ठ्याक्क देख्यो भने गोर्खा चौतारी देख्छ है भन्ने है। यो दुइटा चाहिँ मतलब तलको चाहिँ हामीले हरेकलाई चाहिँ दिने चाहिँ दुई फ्रिडम नै हुन्छ, तर माथि बसेकोहरूलाई चाहिँ जो पाहुनाहरू बोलाउँछ उनीहरूलाई चाहिँ यसरी लगाउने हो कि भनेर सल्लाह मात्रै दिएको है। र अर्को चाहिँ टोपीको
ल।
बारेमा चाहिँ हामीले सल्लाह गरे अनुसारको टोपी अहिले यो टाइपको ल्याएको छ। त्यसको लागि चाहिँ 500, हामीले 400, महिला दिदीबहिनीहरूको लागि 100 गर्दा महिला दिदीबहिनीहरूको यो टाइपको टोपी हामीले पास गरेका थियौँ। तर त्यो टोपी नहुने रहेछ, त्यो गिजिङ मिजिङ हुने रहेछ। अनि त्यहाँदेखि अहिले के गर्ने होला भनेर मलाई पनि शङ्का लागेर गरेका छुइनँ। तर यो टोपीमा चाहिँ यो टोपी आइसकेपछि यसमा चाहिँ बस्ने भयो, तर यो जोड्नीमा चाहिँ त्यो थाप गर्दा चाहिँ राम्रो दुई भाग जस्तो देखिने रहेछ। अनि यसलाई क्यान्सलेसन गरेर फेरि म तपाईँहरूलाई वहीँ छपाएर दिन्छु भन्ने उसले भनेको छ। यो चाहिँ सबैलाई एकै खाले हो कि दिदीबहिनीलाई पनि एकै खाले, दाजुभाइलाई पनि एकै खाले गर्ने हो कि भनेर सोच बनाएको छौँ। तर अब यो चाहिँ फेरि यो चाहिँ फ्री पेइङ होइन है, यो चाहिँ पेइङमा जस्तो यसको 450 हो कि कति राखेको छौँ या 350 हो कि कति राखेको छौँ त्यो हेर्नुपर्छ। तर यो चाहिँ मतलब गेटमा किनेर आउने या उहाँहरूले चाहिँ पेइङमा हजुरहरूले लिनु सक्नुहुन्छ। अलिक कम्ती नै छपाएको छौँ है। भोलि पर्सि फेरि यो पनि सित्तैमा दिने रहेछ भनेर चाहिँ नसोचिदिनु होला।
गोजीमा यसो कोल्टी हालेर भए पनि लिएर आउनु होला, ताकि मतलब मान्छेको छेउमा है है मलाई पनि देऊ न भनेर फसे लगायो, फेरि भरे ल्याउनु भनेर दिदीबहिनीहरूले कराउँदा फेरि छैन भने अप्ठ्यारो होला। र यो चाहिँ यस्तो छ है, यो दिदीबहिनीहरूलाई पनि एउटै, दाजुभाइलाई पनि एउटै हुन्छ भने चाहिँ सबै यो एकैचोटि छपाउनु पऱ्यो भनेर सोच बनाएको छु। र यो रङ पनि यही हो, अस्ति पास गरेको पनि यही हो है, यसमा दुविधा नगरिदिनु होला। अनि कतिले चाहिँ मतलब यो होला त्यो होला, यो चाहिँ भोलिन्टियर रूपमा चाहिँ आफूले लिने है। र यति भनेर चाहिँ अनि अर्को कुरा कोषाध्यक्ष सरलाई भन्नु पऱ्यो, यसको दाम 60 रुपियाँ है, होइन होइन 60 रुपियाँ हजुर।
अझै 10 रुपियाँ माइनस गर्छ ल।
अनि त्योभन्दा पनि अझै पैसा त मेरै हो, हाम्रै हो भनेर, मेरै मात्रै होइन हाम्रै हो होइन।
सस्तो अस्ति 70 भन्दै थियो।
यहाँ सुन्नु न, अब यो छाप बेगरको छाप, अब यो चाहिँ यही भाउमा, यही 30 रुपियाँ भाउमा पाउने, तर पाहुनाहरूको कलरवाला दिने भनेर यही भाउ है हजुर।
हो हजुर,
भाउ चाहिँ यसैको हो, हामीले यसमा क्याटेगोरी पनि नछुट्याउँ है, तर खदाको कलरले त छुट्याउनु सकिन्छ भनेर दाम एउटै हो यसको।
त्यसो चाहिँ त्योभन्दा अलिक सस्तो भयो।
हजुर हजुर हजुर, धेरै सस्तो पनि हुन्छ र मतलब यो पहिलो कलरले छुट्याइहाल्छ, यो डबल महँगो पर्छ भनेर चाहिँ मैले चाहिँ यसमा हुन्छ कि भनेर चाहिँ सोच बनाएको।
हो हो हो,
हजुरहरूले सबैले यसमा हुन्छ भन्ने गर्नुहुन्छ भने तालीले स्वीकार दिनुहोस् न है, तालीले चाहिँ ल
ताली मारिदिनु पर्यो। ल
एकछिन मलाई यो तिनटै दिनुहोस् है, मलाई तिनटै दिनुहोस् है, टोपी पनि दिनुहोस्।
ल
ओहो ब्याज झऱ्यो।
ब्याज ब्याज पनि त्यो नमुनै हो।
अच्छा हजुर, यो पनि दिनुहोस्। हस्, thank you sir,
ल
ल धन्यवाद हजुर।
thank you. कर्ण सरलाई धन्यवाद। म यहाँलाई अलिकति समाप्त गराउनु पर्यो। उतापट्टि डम्बर सर एकैछिन, के अरे यसको विषयमा हजुरलाई अलिकति अपडेट पनि गराउनु पर्यो। यो एउटा तपाईँहरूलाई मिटिङमा पास गरेको कुराहरू तपाईँहरूको सामु आइपुगेको छैन। भन्दाखेरि आज अलिकति दिदीबहिनीहरूको मेजोरिटी देखिएको हुनाले अस्ति हामीले यो छोरा मान्छेको चाहिँ यस्तो, छोरी मान्छेको चाहिँ यो राउन्ड खालको बनाउँदा राम्रो हुन्छ होला भन्ने खालको कुरा आयो। यसमा के अरे दिदीबहिनीहरूले होइन, दिदीबहिनीहरूको पनि यस्तै खालको ठिक छ, हामीलाई किन राउन्ड खालको भन्नुहुन्छ कि दिदीबहिनीहरूको चाहिँ राउन्ड खालकै हुनुपर्छ भन्नुहुन्छ? प्लिज हजुरहरू धेरैजना हुनुहुन्छ, गङ्गा बहिनीले ठिक भन्नु। हजुर त्यही त, धेरै जङ्गलमा काम गर्ने बहिनी आउनु हुँदैन। हो, यही ठिक छ हो।
ल
ल यो पास भएछ।
ताली हजुर, ताली।
ल
ल,
हो, अनि यसमा चाहिँ ल ल thank you thank you thank you, एकदम ताली।
सही कुरा हो।
अर्को सर एकछिन हजुर, अस्ति हामीले त्यो एउटा स्याम्पल लिएको चाहिँ उहाँको चाहिँ यहाँ एउटा प्लेटफर्म जस्तो छ, जसले गर्दा त्यो हाम्रो लोगो बस्छ भनेर हामीले त्यो स्याम्पल लिएको।
त्यो एउटा आउँछ हजुर, यो छपाएर एउटा पठाइदिन्छु।
हजुर, त्यो आयो भने यसमा चाहिँ छाप अलिक बस्दैन, त्यसमा चाहिँ टक्क मिलेको छ नि, त्यो ट्राई गर्नु।
हजुर हजुर हजुर, यसमा त हजुर यो क्यान्सल गर्नु।
लो सर, त्यो पास भयो समाउनुहोस्। अब हजुरहरूलाई अघि कर्ण सरले क्लियर गर्नुभयो, हाम्रै पैसा हो। कति हाम्रै सरहरूले पनि होइन एउटा टोपी र के अरे उता फ्रीमा दिए हुन्थ्यो भन्ने खालको कुरा गर्नुभयो। अनि हामीले हिसाब गर्दाखेरि हाम्रो मेन डोनर्स हामी 1238 जना छौँ। 1238 जनाको लागि अब हामीले फ्रीमा दिने, तर यहाँ आउनेलाई मात्रै दियो भने अरू डोनर्सहरूले पनि हामीलाई पछि गएर गाली गर्छ। अथवा 1238 जनाकै लागि चाहिँ एउटा एउटा टोपी बनाउँदाखेरि मात्र पनि हाम्रो 4 to 5 lakh खर्च हुन्छ। गर्दाखेरि हामीले अब यो साहबले भन्नुभयो 400 रुपियाँमा मिल्छ भन्नु होइन, 400 रुपियाँ के अरे लगाएर एउटा सम्झनाको लागि, इतिहासको लागि ओढ्नु एउटा गौरवको कुरो पनि हो। गर्दाखेरि यो चाहिँ हजुरले बुझिदिनुहोस्, खदा अनि यो चाहिँ हामी सबैलाई फ्रीमा दिन्छौँ। र यो चाहिँ कसरी हुन्छ, हामीले कसरी बाँडिन्छ भनेर अलिकति तपाईँहरूको इन्फर्मेसनको लागि, काम धेरै भयो भने नआत्तिनुहोस् है, गोपाल सर कता हुनुहुन्छ, आज अलिकति यो जरुरी छ। गर्दाखेरि पछि हामीले उद्घाटन कार्यक्रम चाहिँ अस्ति हामीले प्री मिटिङ हामीले कसरी पास गऱ्यौँ भन्दाखेरि यो हाम्रो एकदमै अब तल सहर बजारको जस्तो सबै कुरो एकदम व्यवस्थित तरिकाले मिलाएर गर्ने ठाउँ नभएको हुनाले र अलिकति हामी भुपू ब्याकग्राउन्ड भएको हुनाले हाम्रो भुपूहरूको अलिकति के अरे तरिका पनि देखाउनु पर्ने भएको हुनाले हाम्रो उद्घाटन कार्यक्रम चाहिँ तल अहिले जहाँबाट हामी पैसा तिरेर छिरे आउँछौँ त्यो गेटदेखि नै स्टार्ट हुन्छ। त्यहाँनिर हाम्रो तिनवटा टेबल हुन्छ, 5-6 जना हाम्रो के अरे यो उद्घाटनको लागि उपसमिति खटिसक्नु भएको छ, उहाँहरूले स्टाफहरू लिएर त्यहाँ बस्नुहुन्छ। त्यहाँ आउँदा आउँदै एभ्री सिङ्गलको चाहिँ त्यहाँनिर रेजिस्टर हुन्छ अनि भुपूहरूले र परिवारले यो पाउनुहुन्छ। जो पाहुना आउँछ उहाँहरूलाई यो दिएर पठाउनुहुन्छ त्यहीँदेखि।
भान्जीहरूले चाहिँ पाउँदैन, हामीले भान्जी पऱ्यो।
अनि त्यसपछि सुन्नुहोस्
होइन
है, टोपी पनि त्यहीँ किन्ने हो, ठ्याक्कै त्यहीँ नै ड्रेसअप भएर। त्यसपछि हाम्रो तिनवटा सर्भिसबाट ब्रिटिस, सिङ्गापुर, इन्डियाबाट 13-13 जना हामी चाहिँ पक्का त्यो परेड खेल्ने टोली हामी नोमिनेट भएर अलग्गै हामी बसिसकेको हुन्छौँ।
वाह,
अन्तै
अनि तपाईँ बोल्दै गर्दा अलिकति खानेकुराहरू ल्याउने इच्छा छ, हामीले मिलाउनु पाउँछ, मिलाउनु पऱ्यो नि खानेकुराहरू होइन पछिको कुरा आफ्नो हुन्छ नि त।
होइन, आउँदैछ आउँदैछ, फिकर आउँदैछ आउँदैछ फिकर। त्यसपछि सुन्नुहोस् है, यो पछि कसरी हुन्छ भनेर म अलिकति बताउँछु।
अब बाउ आमाको छ मेरो होइन, त्यसमा अलिअलि अब इच्छा छ नि त पाउने।
होइन, एकछिन पहिला म सकाउँछु। के अरे त्यसपछि के अरे त्यहाँ रेजिस्टर भइसकेपछि जति पनि छिर्दै आउने छिर्दै आउने यो जो गेटको अगाडिपट्टि दुईतिर त्यो विलचेयर एक्सेस, उतापट्टि त्यो हिँड्ने ठाउँ, तल्लोपट्टिको भाग, त्यहाँनिर उभिने हो सबैजना, यताभित्र आउनु पाएन। हाम्रो के अरे प्रमुख अतिथिदेखि लिएर जति पनि हाम्रो पाहुनाहरू सबै त्यहाँ उभिन्छ उता फर्केर। जब सबै तलबाट छिरिसकेपछि यता कसैको इसारामा तलबाट तिनवटा युनिट लाइनअप भएर बसेको हुन्छ।
कति बजी खोल्ने बिहान त छिर्ने चाहिँ अब
त्यो टाइमिङ चाहिँ पछि मिलाउँ, अहिले मैले एउटा तरिका मात्रै बताउँछु। अनि तलबाट हामी के अरे मार्च भएर आउँछौँ परेड खेल्दै।
परेड खेल्दै।
अनि त्यो अहिले गेटको उतापट्टि अस्ति हाम्रो झन्डा राख्नेछौँ यतापट्टि त्यो, अब अहिले चाहिँ उतापट्टि सार्दैछौँ। यो चाहिँ अस्ति हाम्रो मानसिंह सरले आइडिया दिनुभयो, यो एकदमै राम्रो लाग्यो। अहिले हाम्रो प्रोजेक्ट टिमले प्लान गर्दै हुनुहुन्छ। गर्दाखेरि झन्डा प्लस त्यहाँ त्यो पास भएर हामी यतातिर आएर यहाँ के अरे रोकिन्छौँ। अनि त्यहाँ सकिएपछि त्यो परेडको काम सकियो अनि यहाँ आउँछौँ। यहाँ आएपछि हाम्रो मेन प्रोग्राम चाहिँ यहाँ हुन्छ। तर भरे खानपानको लागि चाहिँ हामीले ऊ पर त्यो बाटो टुङ्गेको ठाउँमा चाहिँ त्यहाँ टेन्ट टाङ्गेको छ, त्यो यतापट्टिको हटलाई पनि हामी चलाउँछौँ।
हामीले ल्याएको चाहिँ यहाँ बसेर पानी पाइँदैन,
यहाँ होइन, त्यहाँ सबै हाम्रो खानेकुराहरू चाहिँ त्यहाँनिर हुन्छ। यहाँको त्यसपछि औपचारिक कार्यक्रम सकेपछि अब उद्घाटनको लागि ठाउँ ठाउँमा गएर उद्घाटन गर्ने सबै काम सकिसकेपछि त्यहाँनिर गएर चाहिँ खाना खान्छ।
कता पानी
होइन, पछि हामी व्यवस्थित तरिकाले बनाउँछौँ। गर्दाखेरि तपाईँहरूलाई एउटा पिक्चर आउनुको लागि के पछि हामीले प्रोग्राम कसरी गर्छौँ भनेर गर्दाखेरि अब त्यसरी चाहिँ हाम्रो प्रोग्राम हुन्छ। यसको अझै डिटेलमा पछि हामी सल्लाह गर्छौँ, तपाईँहरूलाई सुनाउँदै जान्छौँ। अहिले तपाईँहरूलाई मोटामोटी पिक्चरमा ल्याउनुको लागि मात्रै हो। बुझ्नुभयो अलिअलि के हराइजानुभयो कता हो कता गर्दाखेरि खानेकुरो चाहिँ के छ भन्दा हाम्रो जिथाङ भुपू नै हो उहाँ, उहाँको आर्मी नम्बर मलाई याद भएन। उहाँले 1,35,555 रुपियाँ यो उद्घाटन कार्यक्रमको लागि खर्च गर्नु भनेर दिनुभएको छ। गर्दाखेरि अघि बहिनी म एकचोटि बहिनी एकचोटि के अरे यता सुन्नुहोस् है, अब हामीले यहाँनिर खसी सुँगुर काटेर चाहिँ भात मासु बाँड्ने ठाउँ छैन, विशेष गरी अब पकाउने मान्छे ल्याएर पकाउने ठाउँ पनि छैन।
त्यो चाहिँ अब तपाईँहरूको त्यो भनेको साझामा हो होइन।
त्यसो हुनाले हामीले एउटा सिम्पल खालको के प्लान गरेको छौँ भनेदेखि प्याक मिल, त्यो चाहिँ तर अलिक स्ट्यान्डर्ड खालको, उनीहरूले चाहिँ पाए त्यो एउटा दुईवटा पुरी लगाएको खालको होइन, अलिक स्ट्यान्डर्ड खालको हाम्रो उपसमितिले के अरे खबर पाइसक्नु भएको छ, उहाँले हेर्दै हुनुहुन्छ होला। अलिक स्ट्यान्डर्ड खालको प्याक मिल बनाउँछौँ, त्यहाँभित्र चाहिँ सबै खानेकुराहरू भएको अनि एउटा एउटा यसो पिउने चिजहरू पनि भएको, र यता बाहिरबाट चाहिँ हामीले पानी अनि कफी चिया मात्रै तयार पार्छौँ जस्ट
अब धेरै किन त राम्रो चेक गर्नुहोस् है यो मारेहरूले नि पोहोर हामीले त्यो बाँड्दा डढेको पुरा खानेकुराभित्र त त्यो उयोहरू सबै डढेको थियो क्या।
हो। अनि यो चाहिँ झन्डै हामीले 700-800 को सङ्ख्यामा चाहिँ हामीले त्यो जम्मा गर्छौँ। त्यो तरिकाले चाहिँ खानेकुराहरू चाहिँ बाँड्ने प्लान गरिएको छ। गर्दाखेरि त्यसो नगरी अरू अप्सन देखिएन, गर्दाखेरि यो सबैको सल्लाहबाट त्यो गर्दैछौँ।
अझै तपाईँहरूकोबाट राम्रो राम्रो आइडियाहरू छ भने हामीलाई दिँदै गर्नुहोस्।
होइन, म त अब अलिकति व्यवहारमा व्यक्तिगत होइन, अब खानेकुरा हामीले घरै पकाएर बोक्ने बानी छ कि मेरो त जहिले श्रमदान जाँदा
हजुर हो, होइन ठिक छ, हुन्छ हुन्छ, मिल्छ मिल्छ, त्यहीँनिर ल्याएर
अनि यहीँ पकाएर होइन, अब राति नै एउटा पकायो, 11 बजी यहाँ ल्याइ पुऱ्याइसक्ने भनेको।
हजुर हो, मिल्छ मिल्छ।
अब खानेकुरा के होइन, यसो तरकारी टरकारी रोटीहरू के के।
ल मैले अलिकति अपडेट गर्नुपर्ने यति मात्रै छ। आशा छ तपाईँहरू केही हदसम्म क्लियर हुनुभयो होला। अझै हामी छलफल गर्दै जान्छौँ, सल्लाह गर्दै जान्छौँ, तपाईँहरूको सल्लाह पनि हामीले लिँदै जान्छौँ।
यसो भने अब गेटबाट यसो टेम्पू गाडी छिर्नु पाउँदैन, के सामान ल्याएको
त्यो उद्घाटनको दिन त पाएन,
भनेपछि लाटे खसाइदिनु पऱ्यो नि उचालिदिने भाँडा
हाम्रो उपसमिति हुनुहुन्छ उद्घाटनको लागि, उहाँहरूसँग सम्पर्क गरेर मिल्छ मिल्छ।
सघाइदिनु पऱ्यो। अब अलिअलि अलिअलि पकाएर भाँडा ल्याउनु पऱ्यो भनेर अलिकति चाहिँ ल्याउनु भएन।
हजुर यो मिल्छ, नमिल्ने त के छ र? ल तर अलिक छिटै हो। ल मेरो यति मात्रै छ।
होइन, हामी त पकाइहाल्छ काम गरेको
अरू सरहरूको के छ कि?
यहाँ के भन्दै हुनुहुन्छ?
हजुर
हजुर
यो टोपीको विषयमा क्या कलर त त्यो भयो कि, तर अब त्यो एउटै खालको कलर एउटै बनाइदिने, तर अब कोही चाहिँ यस्तो बनाउने कोही चाहिँ त्यस्तो बनाउने गर्दाखेरि कस्तो हुन्छ होला। अनि भोलि पर्सि अब भिजिटरहरूलाई पनि अब त्यो टोपीहरू होइन हामीले बेच्नु सकिन्छ नि त होइन र। हो त्यो तरिकाले गर्दाखेरि कसो हुन्छ होला
हुन्छ, त्यो तपाईँको एकदमै राम्रो पोइन्ट हो, त्यो हामी सल्लाह गर्छौँ। गर्न सर, उहाँले के रिक्वेस्ट गर्नुभयो भने टोपी चाहिँ एउटै खाले मात्रै नभएर त्यो गोलो खालको पनि बनाइराख्यो भने पछि भिजिटरहरू आउँछ जान्छ, अरूले पनि किन्नु सक्छ भन्ने उहाँको प्लान हो।
त्यति नै। धन्यवाद।
तर त्यो चाहिँ पछि हामीले स्टक राख्ने कुरामा हामी सल्लाह गर्छौँ। हुन्छ, ठिकै छ, धन्यवाद धन्यवाद।
है,
हजुर तपाईँहरूको के छ अझै? ल छैन भने म चाहिँ बिदा लिएँ है हजुर। ल।
दर्शक महानुभाव, आज गोर्खा चौतारीको यो श्रमदानको क्रममा गोर्खा चौतारीको उद्घाटन कसरी हुन्छ भन्ने बारेमा विस्तृत जानकारी र खदा, ब्याज र टोपीको आज चाहिँ एक प्रकारले यहाँ सार्वजनिक भएको छ। यहाँनिर कुरा भइरहेको छ, थुप्रैजना श्रमदाता आउनु भएको छ। यो सँगै अब म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय हिन्द।